नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो ध्यान समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यमा केन्द्रित रहेको बताएका छन्। शनिबार सुनसरीको चक्रधाम कुम्भ मेलामा पुगेका ओलीले देश, जनता र मानव कल्याणका लागि समर्पित हुँदै समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यमा आफ्नो ध्यान केन्द्रित भएको बताएका हुन्। उनले आफूसँग सम्पत्ति नरहेको र भएको सम्पत्ति समेत दान गरिसकेको अवस्थामा सम्पत्ति कमाउने कुनै लोभ लालच नभएको जिकिर गरेका छन्। आफू एक प्रकारको सन्त नै भएको उनको भनाइ छ। ओलीले कोशी क्षेत्र सप्तऋषिहरूले तपस्या गरेको पवित्र भूमि भएकाले धार्मिक इतिहाससँग जोडिएको स्थानको विकासका लागि आफूले सदैव सहयोग गर्ने प्रतिबद्धता जनाए।
बारे र 1210मा त्यो पुस्तक छापिएको थियो। यो त्यस्तो ज्ञानको सुरुवात हुने ठाउँ हो। अहिले एलोपेथिक औषधि विज्ञानका जन्मदाता हिपोक्रेटस 2300 वर्ष अगाडिको मात्रै इतिहास हो एलोपेथीको। तर हाम्रो इतिहास धेरै पुरानो। राजनीति यहाँ सुरु भयो, यस भूभागमा। राज्य भनेको यहाँ।
पवित्र देवभूमिको संरक्षण गर्नुपर्ने र आगामी पुस्ताहरूले पनि यसबारे अवगत गराउनु पर्ने बताएका छन्। यस वर्ष चक्रधाम कुम्भ मेलामा 12 लाख भक्तजनले स्नान गरेको आयोजक समितिले जनाएको छ। चैत्र 27 गते सुरु भएको पूर्ण महाकुम्भ मेला वैशाख 28 गतेसम्म चल्नेछ।